सावन आया। यहाँनिर चाहिँ रहेको छ मेरो मेहेन्दी। समोसाको भित्रको गुदी चाहिँ मैले यहाँ छोले बनाएको छु। यति छिटो भयो आज, खाली खाली थियो। वान साइड मात्रै मैले पकेट राखेको छु यसको चाहिँ। सेट लगाएर देखाउँछु है।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like
so गाइजहरू, यहाँनिर चाहिँ मैले के देखाएको भन्दा नि, यो चाहिँ मेरो मेहनत देखाएको हजुरहरूलाई। यो चाहिँ मैले कोट सेट बनाएको होइन, अब यो साउनमा लगाउनु पऱ्यो भनेर अल्छी लागिरहन्छ नि त मलाई चाहिँ फेरि कपडाहरू सिलाउनु, हल्का यति यति आफ्नो लागि त बनाउन सक्छु। सो अनि यो चाहिँ मैले अहिले नयाँ लेटेस्ट चलेको डिजाइन छ नि, त्यस्तो बनाएको। यो यस्तो भी गलामा होइन, यहाँनिर अलिकति मुजा लगाएर, अनि यो चाहिँ बाजु पनि मैले फुल ओपन बाजु, एकदम खुल्लावाला ठुलो बाजु राखेको छु। अनि यसको अब प्लाजो बनाउनु छ गाइजहरू। यो वाइट कलरमा, यस्तो खालको वाइट कलरमा चाहिँ अब प्लाजोको कपडा किनेर कुनै दिन ल्याएर म सिलाउँछु। अहिले चाहिँ मेरो टाइम भइसकेको छ छोरा लिन जाने। सो अब म चाहिँ यो कुर्तीलाई धोइओरी होइन, प्रेस गरेर राख्छु। अनि यो वाइट कलरको चाहिँ प्लाजोको कपडा ल्याएर एक दिन सिलाएर हजुरहरूलाई सेट लगाएर देखाउँछु है त गाइस। आजदेखि चाहिँ साउन पनि सुरु भइसकेको छ। सो अनि अब साउनमा त अब सोमबार मन्दिर जानुपर्छ। यो सोमबार त भ्याउँदिनँ होला मैले, अब सुरुवालको कपडा ल्याउनु पऱ्यो होइन सिलाउनलाई। फेरि पनि अब कोसिस चाहिँ गर्छु, नेक्स्ट विक चाहिँ ट्राई गर्छु म मन्डे मन्दिर जाँदाखेरि यो नयाँ सुट लगाउने। सो गाइजहरू, म चाहिँ अब हिँडेको छोरा लिनको लागि। मेरो हेयर स्टाइल चाहिँ फेरि यस्तो भइदियो, हेर्नु न। अस्ति यस्तो पाउस झार्नु मन लागेर मैले काटेको थिएँ, अहिले यस्तो बिजोग भइसकेको छ यसको बिचरा, चिम्टी नभई हुँदैन कि। सो अब म चाहिँ छोरा लिएर आइहाल्छु ल। ल है गाइजहरू, म चाहिँ छोरालाई लिएर आइसकेँ। यहाँनिर आउँदा आउँदै दोकानबाट चाहिँ समोसा पनि लिएर आएको कि। यो चाहिँ छोराहरूको, यो चाहिँ ठुलो छोराको दुध र समोसा। अनि यहाँ चाहिँ मेरो छ समोसा। अनि यो समोसाको भित्रको गुदी चाहिँ मैले यहाँ छोले बनाएको छु होइन, छोलेर समोसा खाने हो गाइज। हेर्नुहोस् यहाँ। खाएँ ल, यसरी छोले हालेर खान्छु के गाइज म चाहिँ। पहिला हामी सानोमा यसरी नै खान्थ्यौँ नि त दोकानमा।
72 hours later.
सावन आया बादल छाया। Hello guys, good morning. हजुरहरूले हेरेर पनि थाहा पाइसक्नुभयो, यहाँ चाहिँ साउनको चुरा आइसकेको छ लिल ज्यार्जीको होइन। सो गाइस, यो चाहिँ मैले हिजो नै लिएर आएको। आज चाहिँ हो साउनको फर्स्ट सन्डे, छुट्टी छ। सो अनि म चाहिँ आज यो मेहेन्दी लगाउनेवाला छु गाइस हातमा। अहिले भरे हजुरहरूलाई देखाउँछु। अनि मैले चाहिँ हिजो के के ल्याएँ भने यो चुरा ल्याएँ, अनि यो मेहेन्दी ल्याएँ, अनि यो नेल पलिस ल्याएको। दामी रहेछ तर सुगर पपको। यहाँ हेर्नु न, यहाँ हिजो अस्ति लगाएको मैले यो नेल पलिस अहिलेसम्म अलिकति पनि गएको छैन कि, एकदम राम्रो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ यो नेल पलिसबाट होइन। सो गाइज, अहिले चाहिँ म यहाँ के गर्दैछु भन्दा नि, यहाँ चाहिँ म मसिनको अगाडि बसेको छु बिहानै 9 बजे। सो अनि यहाँनिर चाहिँ रहेको छ मेरो वाइट कपडा। अनि यो कपडाको चाहिँ म बनाउन गइरहेको छु प्लाजो प्यान्ट होइन, प्लाजो प्यान्ट बनाउँछु अनि हजुरहरूलाई भरे देखाउँछु म कसरी बनाउँछु भनेर। यो चाहिँ रहेको छ मेरो वाइट प्यान्टको कपडा है, प्यान्टको कुर्तीमा लाउने है गाइस, कोट सेटको प्यान्ट बनाउँदैछु मैले, हेर्दै गर्नु होला है त। ल है गाइजहरू, यहाँ म चाहिँ यहाँ प्यान्टको नि यस्तो जेब लगाउँदै थिएँ। अनि यहाँ चाहिँ 10 भइसक्यो नि त, अब म रासन लिन जान्छु है। यहाँ बोरा लिएर दुईवटा बोरा लिनुपर्छ। ल अब म चाहिँ रासन लिन हिँडेको। यो हाल त भाइ, यहाँ कार्ड पनि छ।
पाँचवटै छ नि अरे। ल, यहाँ ठुलो छोरा र म चाहिँ जाँदैछौँ रासन लिनको लागि। यहाँ हाम्रो स्कुल टाङ्गी। ल गाइस, आइपुग्यौँ हामीहरू चाहिँ। यहाँनिर चाहिँ छ रासन। यति छिटो भयो आज, खाली खाली थियो। 10-15 मिनटभित्रमा त हामी गएर पनि आइसक्यौँ के घर। ल अब मेरो काम गरिहाल्छु ल। आज चाहिँ अब मैले यो सुरुवाल सिलाएर पनि होइन, अनि मेहेन्दी लाउनु छ क्या, मेहेन्दी देखिहाल्नु पनि अघि होइन। म चाहिँ अब मेहेन्दी लाउँछु एकछिनमा यो सकिसकेर। ओके गाइस, यहाँनिर चाहिँ हेर्नुहोस्, यो टप चाहिँ मैले अस्ति सिलाएको होइन, टप भन्दा पनि कुर्ती हो, कोट सेटवाला कुर्ती। सो अनि यो कुर्ती चाहिँ मैले यसरी सिलाइसकेको छु होइन। अनि अहिले भर्खरै बनाउँदै गरेको प्यान्ट चाहिँ यहाँनिर वान साइड मात्रै मैले पकेट राखेको छु यसको चाहिँ, अनि अर्को साइड राखिनँ। सो म चाहिँ यहाँ अलिकति टुलमाथि चढ्छु ल। ए यस्तो छ गाइसहरू। अब यसलाई चाहिँ टक्कसँगले आइरन गरेर भोलि साउन फर्स्ट सोमबार चाहिँ म मन्दिर गएँ भने चाहिँ यही लगाउने छु गाइजहरू। गइनँ भने पनि म दिनभरि यही लाएर बस्छु है भोलि चाहिँ। अब एकछिनमा चाहिँ म खानासाना बनाउँछु ओर्छु होइन, अनि मेहेन्दी र चुरा लाउँछु गाइज, हेर्दै गर्नु होला। बाफ आयो है गाइजहरू। यहाँनिर चाहिँ मेरो लन्च पाकिसकेको छ। यो चाहिँ छ जिरा राइस अनि आलुदम तातो, अनि यहाँनिर चाहिँ दाल पनि छ। दाल खाने मन भयो भने खान्छ केटाहरूले, नत्र खाँदैन होइन, बनाइचिरहेको। सो अब हामी चाहिँ खान बसेको है त लन्च। यहाँ चाहिँ रहेको छ मेरो होइन, यतापट्टि छ जुस। सो गाइज हामी चाहिँ होइन लन्च खाइसक्यौँ। सो अब चाहिँ चुरी मेहेन्दी लगाउनेको पालो। सो अनि म चाहिँ अब यहाँ फेसबुक लाइभमा बसेर यहाँ मेहेन्दी होइन अनि चुरा लगाउनेवाला छु। सो गाइज अनि अब यो भिडियो त अब आजको आजै त आउँदैन होइन, कति दिन लाग्छ। अब मेरो चाहिँ पुरा 10 दिन 15 दिन लेट भिडियो आइरहेको छ नि त, लेट भन्नाले नि ग्याप भइरहेको छ। अनि त्यो 10 दिन 15 दिन अगाडिको भिडियो चाहिँ मैले हिजो आज हाल्दैछु नि त। सो फेरि पनि मेरो भिडियो चाहिँ यसरी रेगुलर अब आउँदैन नि त, कहिले पनि आएको छैन। पहिला पहिला मैले डेली भ्लग बनाउँदै थिएँ, फेरि अचेल चाहिँ मलाई किन किन एकदमै बोरिङ भन्दा पनि अलिकति मोरल डाउन हुन्छ क्या, किनभने मोबाइलमा भिडियो खिच्दै गयो, खिच्दा खिच्दै स्पेस फुल भइदिन्छ हो। अनि स्पेस फुल भएपछि चाहिँ अनि अब खिच्नको लागि अब जग्गै हुँदैन। अनि अब त्यो अगाडि भएको मेमोरीहरू पनि मैले भ्लग एडिटिङ गरिसकेको हुँदिनँ, त्यो एडिटिङ नगरिकन त अब डिलिट पनि गर्नु मिलेन होइन, त्यो डिलिट गर्नु मिल्दैन। अनि त्यतिकै अल्छी लाग्छ, काहीँ गयो भने पनि आ होस् है भनेर म चाहिँ भिडियो बनाएको छुइनँ। त्यही भएर चाहिँ कहिलेकाहीँ चाहिँ बनाउँछु होइन, अनि त्यो पुरानो भिडियोहरू मैले एडिट गरिसकेँ भने चाहिँ डिलिट गरिदिइहाल्छु। सो अब म चाहिँ यहाँ चुरा र मेहेन्दी लगाउँछु अनि हजुरहरूलाई भरे लगाइसकेर देखाउँछु ल। म चाहिँ अहिले फेसबुक लाइभमा जाँदैछु। फाइनली गाइज म चाहिँ फेसबुक लाइभमा नि गएर आइसकेँ होइन। यहाँ मैले चाहिँ लाइभमा बसी बसी यति मेहेन्दी डिजाइन चाहिँ बनाएँ, एकदमै सिम्पल अनि थोरै मेहेन्दी डिजाइन छ मेरो चाहिँ। सो अनि हजुरहरूलाई पनि कस्तो लाग्यो मेरो मेहेन्दीको डिजाइन हेर्नु है। यति यो सुकिसकेपछि यो चुरा लगाउँछु होइन। अनि यहाँ मैले नेल पलिस पनि लगाइसकेँ, लाइभमा बसेर बोल्दा बोल्दै नेल पलिस पनि लगाएँ होइन। अनि ब्याक साइडको डिजाइन चाहिँ यस्तो छ, सिम्पल एकदमै। कस्तो लाग्यो हजुरहरूलाई मेरो मेहेन्दीको डिजाइन कमेन्ट गरिदिनुहोस् ल। अनि गाइजहरू यहाँ म हजुरहरूलाई यो देखाउन आँटेको फेरि। ल गाइजहरू अघि मैले लगाएर देखाएको कोट सेट हो यो चाहिँ। अनि यो चाहिँ अब मैले आफ्नै हातले बनाएको होइन, 3 दिन 4 दिन भइसक्यो यसलाई मैले बनाएर राखेको चाहिँ। अनि मसँग चाहिँ अब प्यान्टको कपडा थिएन, अनि प्यान्ट बनाउनुको लागि त अब वाइट कलरको कपडा खोज्नु पऱ्यो नि त होइन। अनि वाइट कलरको प्यान्ट पनि मैले बनाइसकेको छु गाइजहरू। यस्तो छ, एक साइडमा मैले पकेट लगाएर होइन, एक साइड चाहिँ खाली बनाएको छु, वान साइड मात्रै पकेट लगाएको। यसरी पकेट पनि लगाइसकेको छु। मेरो चाहिँ भोलि साउनको लागि है यो चाहिँ कपडा, फर्स्ट साउन सोमबारको लागि। अब म मन्दिर जान्छु कि जान्दिनँ, मलाई त्यो चाहिँ थाहा छैन होइन। मन्दिर गएँ भने गइहालेँ, यही लाएर जान्छु, गइनँ भने पनि यही लाएर बस्छु। सो अब अगाडि चाहिँ के के हुन्छ हेर्दै गर्नु होला है त। सो गाइस, अनि आजको चाहिँ अब हाम्रो डिनर पनि भइसकेको छ। अनि अब अघि मेहेन्दी लगाएको थिएँ मैले, हजुरहरूले देखिहाल्नुभयो। अनि यहाँनिर चाहिँ रहेको छ मेरो मेहेन्दी, हेर्न सक्नुहुन्छ। यो चाहिँ मेहेन्दी हो। मैले धेरै टाइम राखिनँ यसलाई होइन, चुरा लाउनु एकदमै हतार भएर मैले चाहिँ मेहेन्दी हटाइहालेँ। सो अब भोलिसम्म अझै योभन्दा डार्क हुन्छ, मलाई विश्वास छ। अनि यसैका साथ चाहिँ आजको लागि मेरो भिडियो पनि यहाँनिर एन्ड गर्न चाहन्छु। हामी चाहिँ डिनर खाइवरी बसेको। सो अनि यहाँनिर चाहिँ मैले राइट ह्यान्डमा चाहिँ नेल पलिस मात्रै लगाएको छु, मेहेन्दी लगाउनु भ्याइनँ। अनि आज चाहिँ मैले होइन फर्स्ट टाइम कोट सेट बनाएको हाम्रो। अनि रुबी राणा म्यामले चाहिँ यस्तो पुरा कोट सेटहरू बनाइराख्नु भएको छ। अनि अब नेपालबाट हामीले अनलाइनमा मन परेको चिजहरू मगाऊँ भने पनि अब प्रोसेसहरू धेरै लामो हुन्छ, अनि सायद इन्डियामा डेलिभरी हुँदैन पनि होला। सो अनि मैले चाहिँ आफै उहाँबाटै इन्सपायर भएर एउटा कोट सेट तयार गरेको छु। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। भोलि चाहिँ म लगाउँछु नि त कोट सेट चाहिँ नयाँ। सो अनि आजको लागि चाहिँ मेरो भिडियो यति नै एन्ड गर्न चाहन्छु। Thanks for watching, bye guys.
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings.